उच्च अदालत नियमावली २०७३ नेपाल राजपत्रमा प्रकाशित मिति २०७३ ६ महिना १२ गते। संशोधन। उच्च अदालत पहिलो संशोधन नियमावली २०७५ २०७५ ५ महिना १ गते। उच्च अदालत दोस्रो संशोधन नियमावली २०७६ 76 १२ महिना ३ गते। उच्च अदालत तेस्रो संशोधन नियमावली २०७८ २०७८ ९ महिना १९ गते। न्याय प्रशासन ऐन २०७३ को दफा ३६ ले दिएको अधिकार प्रयोग गरी सर्वोच्च अदालतले देहायका नियमहरू बनाएको छ। परिच्छेद १ प्रारम्भिक। नियम १ संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम उच्च अदालत नियमावली २०७३ रहेको छ। यस नियमावलीको परिच्छेद १० सर्वोच्च अदालतले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि र अन्य नियमहरू तुरुन्त प्रारम्भ हुनेछन्। नियम २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियमावलीमा अदालत भन्नाले उच्च अदालत सम्झनुपर्छ र सो शब्दले त्यस्तो अदालतको प्रादेशिक अधिकार क्षेत्रभित्रको अर्को इजलास वा अस्थायी इजलासलाई समेत जनाउँछ। ऐन भन्नाले न्याय प्रशासन ऐन २०७३ सम्झनुपर्छ। कानून व्यवसायी भन्नाले नेपाल कानून व्यवसायी परिषद ऐन २०५० बमोजिमको कानून व्यवसायी सम्झनुपर्छ। कार्यतालिका भन्नाले दर्तादेखि फैसला नभएसम्म गरिने मुद्दाको कारबाहीमा लाग्ने अधिकतम दिन र मिति उल्लेख भएको कार्यहरूको क्रमबद्ध सूचीलाई सम्झनुपर्छ। न्यायाधीश भन्नाले अदालतको न्यायाधीश सम्झनुपर्छ र सो शब्दले अदालतको मुख्य न्यायाधीशलाई समेत जनाउँछ। पूर्ण बैठक फुल कोर्ट भन्नाले मुद्दा मामिला हेरी इन्साफ गर्ने काम बाहेक अरू कामका लागि उच्च अदालतका मुख्य न्यायाधीश र उपस्थित भएसम्मका सबै न्यायाधीशहरूको बैठक सम्झनुपर्छ र सो शब्दले अर्को इजलास वा अस्थायी इजलासको मुख्य भई काम गर्ने न्यायाधीश र न्यायाधीशहरूको बैठकलाई समेत जनाउँछ। फरक मुद्दा व्यवस्थापन भन्नाले अदालतमा दर्ता हुने मुद्दाको कार्यवाही र किनारा गर्ने प्रयोजनको लागि विभिन्न मार्ग समूहमा राखी परिच्छेद ४ क बमोजिम गरिने व्यवस्थापनलाई सम्झनुपर्छ। मार्ग समूह भन्नाले मुद्दाको कार्यवाही र किनारा गर्न नियम ३४ क बमोजिम गरिने मुद्दाको प्रकृति अनुसारको विभाजन सम्झनुपर्छ। पेशी व्यवस्थापन समिति भन्नाले नियम १६५ क बमोजिमको पेशी व्यवस्थापन समिति सम्झनुपर्छ। मेलमिलाप भन्नाले पक्षहरूले मेलमिलापकर्ताको सहयोगमा विवाद वा मुद्दाको निरूपण गर्न अपनाइने प्रक्रिया सम्झनुपर्छ। मेलमिलापकर्ता भन्नाले पक्षहरूबीचको विवादमा मेलमिलाप गर्नका लागि उत्प्रेरित गर्न मेलमिलाप सम्बन्धी प्रचलित कानून बमोजिम नियुक्त मेलमिलापकर्ता सम्झनुपर्छ। मेलमिलाप सम्बन्धी कार्य गर्ने संस्था भन्नाले मेलमिलाप सम्बन्धी कार्य गर्न मेलमिलाप परिषदद्वारा स्वीकृति प्राप्त संस्था सम्झनुपर्छ। रजिस्ट्रार भन्नाले उच्च अदालतको रजिस्ट्रार सम्झनुपर्छ र सो शब्दले उच्च अदालतको अर्को इजलास वा अस्थायी इजलासमा प्रशासकीय प्रमुखको रूपमा काम गर्न तोकिएको अधिकृतलाई समेत जनाउँछ। वाणिज्य इजलास भन्नाले प्रचलित कानून बमोजिम सर्वोच्च अदालतको परामर्शमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको अदालतको इजलास सम्झनुपर्छ। संयुक्त इजलास भन्नाले दुई वा दुई भन्दा बढी न्यायाधीशहरूको इजलास सम्झनुपर्छ। नियम ३ अदालतको प्रशासकीय नियन्त्रण। सर्वोच्च अदालतको सामान्य वा विशेष निर्देशनको अधीनमा रही अदालत, अदालतको अर्को इजलास र मातहतका अदालतहरूको काम कारबाहीको नियन्त्रण गर्ने काम मुख्य न्यायाधीशको हुनेछ। नियम ४ मुख्य न्यायाधीशको जिम्मेवारी र कर्तव्य। मुख्य न्यायाधीशले न्याय परिषद ऐन २०७३ को दफा ११ मा उल्लिखित खराब आचरण वा आचार संहिताको गम्भीर उल्लङ्घन र दफा १२ मा उल्लिखित न्यायाधीशले पदीय कर्तव्य इमानदारीपूर्वक पालना नगरेको विषय, बदनियतपूर्वक काम गरेको र आचरण खराब रहेको विषयमा केही बुझिन आए वा देखिन आए तत्कालै त्यसको विवरण प्रधान न्यायाधीश समक्ष पठाउनु पर्नेछ। मुख्य न्यायाधीशले अदालत र जिल्ला अदालतका न्यायाधीशको कार्य विवरण सम्बन्धी विवरण प्रत्येक महिना प्रधान न्यायाधीश समक्ष पठाउनु पर्नेछ।
अदालत र मातहत अदालतका अधिकृत कर्मचारीहरूको अनुशासन सम्बन्धी विषय, पदीय कर्तव्य इमानदारीपूर्वक पालना नगरेको विषय र आचरण खराब रहेको विषयमा आएका गुनासा, शिकायत एवं देखिएका कमी कमजोरीका सम्बन्धमा मुख्य न्यायाधीशले आफ्नो तहबाट आवश्यक कदम चाली समाधान गर्ने र समाधान हुन नसक्ने वा गम्भीर प्रकृतिका विषयहरू देखिए तत्कालै त्यसको विवरण प्रधान न्यायाधीश समक्ष पठाउनु पर्नेछ। नियम 3 बमोजिम आफ्नो र मातहत अदालतहरूको प्रशासनिक नियन्त्रण गर्ने कार्य वा उपनियम 1, 2 र 3 का विषयमा तत्काल गर्नुपर्ने कार्य नगरी वा चाल्नुपर्ने कदम नचाली अनुशासनहीनता बढ्न गएमा वा जनमानसमा त्यसबाट अदालतप्रति नकारात्मक धारणा बन्न गएमा त्यसको जवाफदेहिता मुख्य न्यायाधीशसँग समन्वय कायम गरी आफू कार्यरत इजलास वा स्थायी इजलासको मुख्य भई काम गर्ने न्यायाधीशले काम कर्तव्य निर्वाह गर्नुपर्नेछ। नियम 5 पूर्ण बैठकमा पेश हुने विषय। नियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका विषयहरू छलफलको लागि पूर्ण बैठक फुल कोर्टमा पेश गरिनेछ। नयाँ व्यवस्था तथा नीति सम्बन्धी कुराहरू, न्याय प्रशासनसँग सम्बन्धित कानूनमा संशोधन गर्नुपर्ने देखिएका कुराहरू, अदालतको वार्षिक प्रतिवेदन र मातहतका अदालतले गरेको काम कारबाहीको निरीक्षण सम्बन्धी प्रतिवेदन, आफ्नो अदालत र मातहतका अदालतको आय व्ययको अनुमान सम्बन्धी विषय, न्यायाधीशले पूर्ण बैठकमा पेश गराउन चाहेको अदालतको प्रशासन वा व्यवस्थासँग सम्बन्धित अन्य कुनै विषय। पूर्ण बैठक फुल कोर्टमा उच्च अदालत र त्यसको प्रादेशिक अधिकार क्षेत्रको अर्को इजलास वा स्थायी इजलासको व्यवस्थापकीय तथा अन्य कुनै नीतिगत विषयमा छलफल वा निर्णय गर्नुपर्ने आवश्यक देखेमा मुख्य न्यायाधीशले अदालत, त्यस्तो अदालतको अर्को इजलास र स्थायी इजलासका न्यायाधीशहरूलाई बैठकमा बोलाउन सक्नेछ। नियम 6 पूर्ण बैठकको निर्णय। छलफलका लागि पूर्ण बैठक समक्ष पेश भएको कुनै पनि विषयमा बहुमतको निर्णय मान्य हुनेछ। मत बराबर भएमा मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशले निर्णयात्मक मत दिनेछ। नियम 7 कार्यसूची। मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशको निर्देशनमा रजिस्ट्रारले पूर्ण बैठक हुने मिति र समय खुलाई छलफल हुने विषयको कार्यसूची साधारणतया 24 घण्टा अगावै सबै न्यायाधीशहरूलाई वितरण गर्नेछ। नियम 8 निर्णयको अभिलेख। रजिस्ट्रारले पूर्ण बैठकको सबै कार्यवाही र निर्णयको अभिलेख राख्नेछ र कुनै न्यायाधीशले हेर्न मागेमा सो अभिलेख देखाउनेछ। नियम 9 कागजात पेश गर्ने। पूर्ण बैठकमा आवश्यक लिखतहरू पेश गर्ने र तत्सम्बन्धी लेखापढी गर्ने उत्तरदायित्व रजिस्ट्रारको हुनेछ। पूर्ण बैठकको निर्णयको प्रतिलिपि जानकारीको लागि रजिस्ट्रारले 7 दिनभित्र प्रत्येक न्यायाधीशलाई दिनेछ।